नमस्ते, म डाक्टर नवीन चौधरी। आज भिटामिन डी को बारेमा केही चर्चा गर्न गइरहेछु। भिटामिन डी र स्वास्थ्य, मानव स्वास्थ्यमा के कस्तो सम्बन्ध छ त्यसको बारेमा संक्षिप्त चर्चा गर्न गइरहेछु। यो एउटा बोसोमा घुल्ने खाले भिटामिन हो, तर एउटा महत्त्वपूर्ण पक्ष के छ भने इन्डोक्राइन हर्मोनको जस्तो पनि काम गर्छ। हाम्रो शरीरमा प्रमुख रूपमा दुई किसिमको भिटामिन डी हुन्छ, क्याल्सिफेरोल जसलाई कि भिटामिन D2 भन्छौँ र कोलिक्याल्सिफेरोल जसलाई भिटामिन D3 भन्छौँ। यसमा दुईटा पक्ष छन्। सबभन्दा कमन भनेको बिहान बिहानको सूर्यको किरण जब हाम्रो नाङ्गो शरीरमा छालामा पर्छ तब शरीरले आफै भिटामिन डी सिन्थेसिस गर्छन्। यसमा छालाको प्रमुख भूमिका हुन्छ, त्यसपछि लिभरमा गएर अलिकति मोडिफिकेसन हुन्छ, त्यसपछि किडनीमा गएर मोडिफिकेसन हुन्छ र finally biological active form vitamin D को चाहिँ तयार हुन्छ। प्रमुख कार्यहरूमा चाहिँ यसले इन्टेस्टाइनमा क्याल्सियमको, म्याग्नेसियमको, फस्फोरसको अब्जर्प्सन बढाउँछ। साथसाथै यसले बच्चाहरूमा चाहिँ रिकेट्स र वयस्क व्यक्तिहरूमा ओस्टियोमालेसिया हुनबाट चाहिँ बचाउँछ। यसको लागि चाहिँ सामान्य ब्लड टेस्टबाट थाहा पाउन सकिन्छ र प्रत्येक व्यक्तिले करिब करिब वर्षको एकचोटि आफ्नो स्वास्थ्य जाँच गराउँदा भिटामिन डी को अवस्था के छ त्यो जान्नुपर्ने हुन्छ। भने स्वास्थ्य समस्या भएको व्यक्तिहरू जस्तो कि स्ट्रोक भयो, फाइब्रोमाइल्जिया भयो, इपिलेप्सी भयो, यस्तै व्यक्तिहरूलाई चाहिँ 3 देखि 6 महिनाको फरकमा हेर्दा चाहिँ राम्रो हुन्छ। भिटामिन डी को लेभल हेर्दाखेरि मुख्यतः यसलाई 4 प्रकारमा विभाजित गरिएको छ: डिफिसियन्ट, इन्सफिसियन्ट, सफिसियन्ट र potential intoxication. Less than 10 nanogram per ml भयो भने डिफिसियन्ट भन्छौँ। यस्ता व्यक्तिहरूमा चाहिँ हड्डी सम्बन्धी रोग लाग्ने समस्या अत्याधिक हुन्छ। दोस्रो ग्रुप आयो इन्सफिसियन्ट, 10 देखि 29 नानोग्राम पर मिलिलिटर भयो भने इन्सफिसियन्ट भन्छौँ। यस्तो व्यक्तिहरूमा चाहिँ प्याराथाइरोइड हर्मोनको कन्सन्ट्रेसन नर्मल गराउने काम भइरहेको हुन्छ। तेस्रो ग्रुप आयो sufficient, 30 to 100 nanogram per ml। यसमा चाहिँ शरीरले पाउनुपर्ने सामान्य मात्रामा हुन्छ, सबै चिज राम्रोसँग गर्ने गरिन्छ, शरीरको फङ्सनहरू सबै नर्मल हुन्छन् भने 100भन्दा बढी यदि भयो भने, 100 नानोग्राम पर एमएलभन्दा बढी भयो भने त्यसलाई पोटेन्सियल इन्टोक्सिकेसन भनिन्छ र यो एकदमै हाइली टक्सिक हुन्छ। यसले चाहिँ बोनमा, किडनीमा, लिभरमा असर पुर्याउने हुन्छ। एभाइलेबल केही रिसर्चहरू हेर्दाखेरि जस्तो कि 2014मा जर्नल अफ नेपाल मेडिकल एसोसिएसनमा डाक्टर थापा इटलको एउटा रिसर्च भेटेँ। त्यसमा चाहिँ 61.6% पेसेन्टमा लो लेभल अफ भिटामिन डी देखियो।